13औं राष्ट्रिय पोल्ट्री दिवस बेलबारी नगर अस्पतालमा मनाइएको छ। नेपाल लेयर्स कुखुरा पालक संघ मोरङ सुनसरीको आयोजनामा सम्पन्न कार्यक्रममा गर्भवती महिलाहरूलाई लक्षित गरी अण्डाको महत्वबारे जनचेतना कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रम नेपाल लेयर्स कुखुरा पालक संघ मोरङ सुनसरीका अध्यक्ष होमबास कोटाको अध्यक्षता तथा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा गर्भवती तथा सुत्केरी महिलालाई अण्डा वितरण गर्दै पोषण सम्बन्धी सचेतना प्रदान गरिएको थियो। कार्यक्रमलाई जानकारी दिँदै नेपाल लेयर्स कुखुरा पालक संघ मोरङ सुनसरीका अध्यक्ष होम बास्कोटाले अन्डा सस्तो र अत्यन्त पोसिलो खाद्य पदार्थ भएको बताएका छन्। उनले पोल्ट्री क्षेत्रले ठूलो लगानी र रोजगारी सिर्जना गरे पनि राज्यको पर्याप्त प्राथमिकता नपाएको गुनासो गर्दै कुखुरा पालन क्षेत्रलाई अनुदान, बीमा र बजार व्यवस्थापनमा सहयोग गर्न सरकारसँग माग गरे। अध्यक्ष बास्कोटाले अण्डाको महत्वबारे जनचेतना फैलाउन सबैलाई आग्रह गर्दै कार्यक्रममा सहभागीप्रति धन्यवाद व्यक्त गरे।
जनवरी 1 तारिक हाम्रो यो राष्ट्र पोल्ट्री दिवस हामीले मनाउन गइरहेका छौँ। कुखुराको मासु अन्डा परिका स्वस्थ रहन्छ जीवन। सबैभन्दा पहिले हामीले के जान्नु जरुरत छ भने हामीले अन्डा भनेको एउटा पौष्टिक, विभिन्न पौष्टिक तत्त्व भएको एउटा पदार्थ हो भन्ने बुझ्नुपर्छ हामीले। किनभने हामीहरू एउटा गुड्का खान्छौँ, एउटा खैनी खाइन्छ, तपाईँको एउटा चाउचाउ किनेर खाइन्छ, तर एउटा अन्डा त्यति पोषक तत्त्व दिने एउटा अन्डा हामी किनेर खाएका छैनौँ। त्यस कारणले हामीले विशेष गरेर त झन् यो गर्भवती जो हुनुहुन्छ महिलाहरू, उहाँहरूले त प्रत्येक दिन बिहान एउटा अन्डा खाँदाखेरि यति राम्रो हुन्छ, बच्चालाई पनि राम्रो, स्वास्थ्यको लागि पनि राम्रो। त्यो भएकोले पनि एउटा हामीहरूले आजभन्दा 13 वर्ष अगाडि चितवनदेखि हामीले एउटा अन्डा दिवस मनाउँ अथवा एउटा पोल्ट्री दिवस मनाउँ भन्दा भन्दै अहिले देशव्यापी रूपमा मनाएर अहिले अन्तर्राष्ट्रिय जगतमा पनि आजकै दिन ठ्याक्कै जनवरी 1 जहिले भए पनि हामी 16 गते भए पनि हामी जनवरी 1 1 तारिकै गर्छौँ। यो चाहिँ भनेको देशव्यापी रूपले एउटा हामीहरूले एउटा उत्साह, एउटा पर्व मनाउनको लागि हामीले चाहिँ एउटा यो सुरुवात गरेका छौँ। त्यसैले यसमा चाहिँ हामीले विशेष कार्यक्रम किन गरियो बेलबारीमा भन्दाखेरि म बेलबारीवासी, म जन्मेको यही ठाउँ र मेरो नगर अस्पताल यत्रो ठुलो नगर अस्पताल छ हाम्रो, प्रचार प्रसारको कमी पनि भएको छ धेरै ठाउँमा। त्यो भएकोले पनि मैले केही पनि भूमिका अथवा हामीहरूले अथवा यो ठाउँमा एउटा फर्म मिरमिरे एग्रो तपाईँको यहाँको गहना छ, एउटा ठुलो फर्म हो यहाँको, हेर्नुहोस् यति ठुलो छ कि त्यो फर्मको पनि अलिकति चाहिँ हाम्रो पनि दायित्व छ, केही न केही यहाँको जनताहरूलाई यहाँको त सेवा गर्ने, यहाँको अवसर दिनको लागि यो नगरपालिकामा हामीले पनि केही दिउँ। र एउटा यत्रो सङ्गठन छ हाम्रो मोरङ सुनसरीको, यति ठुलो सङ्गठन छ हाम्रो, अधिवेशन सयौँजना उपस्थिति भएर अधिवेशन गऱ्यौँ। त्यसले पनि केही न केही लगानी गरोस्, केही न केही स्वास्थ्य सम्बन्धी जनचेतनाको कार्यक्रम गरोस् भनेर पनि आजको विशेष गरेर हामीले यो कार्यक्रम राखेको हो। यो सबैलाई बोलाएको थियौँ, हामीले त धेरै बोलाएका थियौँ, 40-50 जना गर्भवती आउनुहुन्छ भन्ने कुरो आकलन गरेको थियो।
कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले नेपाल लेयर्स कुखुरा पालक संघलाई शुभकामना व्यक्त गर्दै अण्डाको महत्वबारे जनचेतना फैलाउनु पर्नेमा जोड दिएका छन्। बेलबारी नगर अस्पताल मार्फत गर्भवती, सुत्केरी महिला र बिरामीलाई अण्डा वितरण गरी पोषण सम्बन्धी सचेतना फैलाएकोमा उनले संघलाई धन्यवाद दिए। नगर प्रमुख राईले अन्डा सबै वर्गका लागि पोषणयुक्त खाद्य पदार्थ भएको उल्लेख गर्दै यसको नियमित सेवन स्वास्थ्यका लागि लाभदायक हुने बताए। उनले गर्भावस्थामा मदिरा सेवन नगर्न आग्रह गर्दै अन्डा, दुध र मह जस्ता स्थानीय पोसिलो खाद्य पदार्थको प्रयोग बढाउनु पर्ने बताए। साथै बेलबारी नगरपालिका अन्डा, दुध र मासु उत्पादनमा आत्मनिर्भर रहेकाले स्थानीय उत्पादनको प्रयोगले स्वास्थ्य र अर्थतन्त्र दुवै मजबुत हुने उनको भनाइ थियो।
मलाई लाग्छ यहाँ नगर अस्पतालमा आउने सबै यो भेजिटेरियन मात्रै पनि हुनुहुन्न, ननभेज मात्रै पनि हुनुहुन्न। तर म साउथ इन्डियामा जाँदाखेरि त्यो ठाउँ माछा मासु खाँदैनन्, तर अन्डा प्रत्येकले खान्छन्। मैले देखेको कुरा। म बेङ्गलोरमा दुई पटक गएँ, त्यहाँ सबै भेजिटेरियनले अन्डा चाहिँ खान्छन्। अनि यो अन्डाको महत्त्व उहाँहरूले दिने एउटा कुरा हो। मैले उहाँहरूलाई अघि यहाँ अनौपचारिक रूपमा पनि सोधेँ, यो आयुर्वेदमा अन्डाको भित्रको भाग मात्रै होइन, अन्डाको बाहिरको जुन त्यसलाई हामी खोस्टा भन्छौँ, कडा भाग, विशेष गरी गर्भवती महिला दिदीबहिनीहरूले त्यो आयुर्वेदमा के लेखिएको छ भने त्यस बेलामा प्रयोग भएको त अब लोकल कुखुरा हुन्छ, यो पनि त्यस्तै होला। त्यो अन्डालाई राम्रो सफा गर्ने अनि डढाउने, डढाइसकेपछि त्यो खोस्टो मसिनो पार्ने, त्यसलाई दुधमा घोलेर खाने। अहिलेको आइरन चक्कीभन्दा त्यो 2 गुणा राम्रो हुन्छ भनेको छ। आइरनको सबैभन्दा ठुलो स्रोत। अब यो चाहिँ हामी कम प्रयोग गर्छौँ, तपाईँहरूले नै सायद कम प्रयोग गर्नु भएको छैन। हाम्रो यहाँ अस्पतालमा आउनुहुने सबै प्रायःजसो एलोप्याथीलाई बढी विश्वास गर्ने हुन्छौँ, त्यो अन्डाको खोस्टा पनि खान्छ भनेर भन्छौँ, तर आइरनको सबैभन्दा राम्रो स्रोत त्यो चाहिँ त्यस बेलामा पनि लेखिएको कुरा हो, यो आयुर्वेदमा पनि लेखिएको कुरा हो। त्यति महत्त्वपूर्ण चिज हो। आइरनको कमी भइसकेपछि गर्भवती र सुत्केरी महिला दिदीबहिनीहरूलाई कति गाह्रो हुन्छ त्यो तपाईँहरूलाई थाहा छ, स्वास्थ्यकर्मीहरूलाई थाहा छ।
उक्त कार्यक्रममा 50 बढी गर्भवती महिलाहरूलाई एक एक क्यारेट अन्डा तथा नगर अस्पतालमा आएका बिरामीलाई उसिनेको अन्डा वितरण गरेको थियो। कार्यक्रम सम्पन्न गर्नका लागि सहयोगी संस्थाहरू देवीथान कृषि फर्म सलकपुर, मातापाथीबारा कृषि फर्म, खड्का कृषि फर्म, चौबिसे कृषि फर्म, बुढीगङ्गा कृषि फर्म रहेको थियो भने मिरमिरे एग्रो प्रा.लि बेलबारी 8 मोरङ कार्यक्रम संयोजक संस्था रहेको थियो।